यो प्रक्रिया नेपाल सरकारले पुरा गर्यो भने नेपाललाई चाहिँ एउटा यस्तो सङ्कट आइपर्नेछ जो चाहिँ अहिले इराकले भोग्दै आएको छ अथवा अन्य चाहिँ केही मुलुकहरूले भोग्दै आएका छन्, त्योभन्दा कमजोर स्थिति नेपालमा रहनेछ। अमेरिकाको रक्षा मन्त्रालय नै नेपालमा सर्नेवाला छ। कि नेपालले कुनै पनि किसिमका सम्झौता गर्दा या योजना बनाउँदा भारतलाई समर्थन किन लिनुपर्ने? काङ्ग्रेसले राष्ट्रिय स्वार्थका लागि या राष्ट्रिय स्वार्थका लागि कुनै किसिमका महत्त्वपूर्ण काम गर्न सक्दैन, यसले चाहिँ दलाली गर्छ भन्ने कुरा चाहिँ प्रश्न बुझिएको छ। महाकाली सन्धिले जसरी एमालेलाई टुक्र्याएको थियो त्यसै गरी अहिले नेकपालाई टुक्र्याउन सक्ने सम्भावना एकातिर देख्छ काङ्ग्रेसले।
यो एमसिसी सम्झौताले।
एकदम यसको परिणामस्वरूप 2 वर्षपछि हुने जुन चुनाव छ त्यो चुनावमा आफ्नो बाहुल्यता देखाउन चाहन्छ काङ्ग्रेस। हामीसँग मेचीदेखि गण्डकीसम्मका केही भूभागहरू यसरी जानेछन् यो सम्झौता अनुसार, जहाँको ठुलो भूभागमा अमेरिकाले के गर्छ भन्ने कुरा पनि नेपालले निगरानी गर्न पाउने छैन, हेर्न समेत पाउने छैन। यस्तो पनि सम्झौता हुन्छ। एमसिसीकै सन्दर्भमा जुन 56 अर्बको जुन कुरा छ, एनसेलसँग मात्रै 59 अर्बको कुरा छ नि त। भनेपछि एउटा प्रोजेक्टले मात्रै त्यसलाई चाहिँ हटाउन सक्छ भने हामीले विदेशीसँग हाल गएर माग्नुपर्छ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि साझा पार्टीका युवा नेता घनश्याम बिश्वकर्माजी हुनुहुन्छ। आज विशेष गरी हामी उहाँसँग मुलुकको समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। पछिल्ला राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढिरहेका छन्, समष्टिगत रूपमा हामी व्याख्या विश्लेषण गर्ने प्रयास गर्नेछौँ र सँगसँगै साझा पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा जुन किसिमले बाहिर आउने भने पनि विविध कारणले वैकल्पिक शक्तिको रूपमा जनताले अहिले पछिल्लो निर्वाचनलाई हेर्ने हो भने पनि किन साझा पार्टी चुक्यो त वैकल्पिक शक्ति निर्माण गर्नुबाट, यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई PNB खबर.com।
धन्यवाद, म ठिक छु
आराम हुनुहुन्छ? साझा पार्टीबाट कुरा गरौँ न। अघि मैले यहाँ भर्खरै पनि भने वैकल्पिक शक्तिको रूपमा कुरा भइरहेको थियो, किन चुक्यो? यो उपनिर्वाचनमा पनि देखियो वैकल्पिक शक्तिको रूपमा जनताले चाहिँ कस्तो किसिमको राजनीतिक शक्तिलाई हेरिरहेका रहेछन् भन्ने पनि यहाँबाट प्रमाणित भयो नि, होइन?
एकदम। पक्कै पनि साझा पार्टीले वैकल्पिक एजेन्डा नै उठाएर आएको छ कि हामी वैकल्पिक शक्ति बन्नबाट जनताले रोकेका छैनन्। हामीलाई यति मात्रै अप्ठ्यारो परेको हो कि दुई शक्तिको चेपुवामा साझा पार्टी परेको हो। यहाँ साँडेको जुधाइ र बाछाको मिचाइ जस्तै भएर यहाँ शक्ति समूह दुईवटा छन्। त्यो शक्ति समूहमा शक्ति केन्द्रित पार्टीलाई नै भोट हाल्ने हो भने पक्कै पनि हामीले केही अवसर पाउँछौँ कि भन्ने एउटा यो अवसरवादी मानसिकता जुन छ त्यसैको परिणामस्वरूप साझाले सोचेअनुरूप मत प्राप्त गर्न सकेन। तथापि जब यो देशमा वैकल्पिक शक्ति स्थापना गर्नै पर्छ, नत्र पनि हाम्रो विकासदेखि सबै किसिमका प्रक्रियाहरूमा हामी अग्रगामी छलाङ मार्न सक्दैनौँ भन्ने जनताको महसुस हुन्छ, त्यति बेला पक्कै पनि साझा पार्टी फेरि आउनेछ।
तर साझा पार्टीलाई रुचाएनन् जनताले।
नरुचाएको पक्कै पनि होइन। जुन मत परिणाम जुन समयमा हामीले ल्याएका छौँ त्यो असाध्यै राम्रो मत परिणाम हो। किनभने सुरुवाती चरणमा जुनसुकै पार्टीको अभिगत पनि यस्तै बामे सर्दै हिँडेको अवस्था न हो। त्यसैले यसलाई हामीले जनताले अपमानै गरेको भन्ने महसुस गर्न मिल्दैन सर।
ठिक छ, अब अलिकति समसामयिक राजनीतिको बारेमा कुराकानी गरौँ। यहाँ विभिन्न सूचना प्रविधि विधेयकलेदेखि लिएर एमसिसी को विषय पनि यतिखेर बहसको विषय बनिरहेको छ, विरोध भइरहेको छ। यी विधेयक, यी एमसिसी लगायतका विषयहरू चाहिँ कसरी लिइरहनु भएको छ? एउटा युवा नेता पनि हुनुहुन्छ, एउटा जोस जाँगरले भरिएको, यो एमसिसीलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यहाँबाट चाहिँ सुरु गरौँ।
यो एमसिसी प्रकरण अमेरिकी जासुस संस्था CIA को एउटा ग्रान्ड डिजाइन हो, जसले नेपालीलाई या नेपाललाई उपनिवेशवाद भित्र्याउने सम्भावना बढी देखिएको छ। कि
कसरी त्यो उपनिवेशवाद भित्र्याउँछ भन्न सक्नुहुन्छ तपाईँ?
यहाँका विशेष गरी दुईवटा बुँदा छन्, त्यो दुईवटा बुँदाले त्यो निम्त्याउँछ। पहिलो कुरा के निम्त्याउँछ त भने त्यो उपनिवेशवाद कसरी भित्रिन सक्छ भन्ने कुरा यसले के देखाउँछ भने पहिलो कुरा त जुन यसमा भएका शर्तहरू छन् ती शर्तलाई नेपाल सरकारले कसरी लिन्छ भन्ने कुरा हो। त्यसले तेर्स्याएका शर्तमा जुन चाहिँ बौद्धिकताको नियन्त्रण अमेरिकी सरकारले गर्ने, लेखा परीक्षण अमेरिकन सरकारले गर्ने, अनि चाहिँ यो परियोजनामा एउटा योजना बनायो नेपाल सरकारले दिनुपर्ने, त्यसलाई चाहिँ इन्डियन सरकारले अनुमति दिनुपर्ने जुन किसिमका कुराहरू छन्। अनि जुन सम्झौता लागू भइसकेपछि यसको नियम र नेपाल सरकारको नियम बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुने भन्ने किसिमका जुन शर्तहरू छन्, यी शर्तहरू के साँच्चीकै नेपालको स्वाधीनतामाथिका प्रश्न होइनन् त?
भनेपछि जस्तो यो एमसिसी एउटा साधारण जनताले पनि बुझ्ने भाषामा भन्नुपर्दा एमसिसीलाई के भन्ने, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कसरी बुझ्ने आम साधारण सर्वसाधारणले चाहिँ?
म एउटा उदाहरण दिन्छु। यदि होलीको बेला तपाईँ आफन्तजनसँग जानुभयो, त्यहाँ महिला चेलीबेटी जुनसुकै हुन सक्नुहुन्छ, त्यति बेला एक थोपा टीका लगाउँ भनेर तपाईँले भन्नुभयो भने सम्भवतः त्यो सजिलै सबैले मान्न सक्ने अवस्था हुन्छ। तर त्यही होलीकै अवसरमा म तपाईँलाई सिन्दुर हाल्छु भनेर रातै टीका तपाईँले सिन्दुर हाल्न खोज्नुभयो भने त्यो पक्कै पनि क्षम्य हुन्छ नेपाली समाजमा? जरुर। यो सरकारले यो एमसिसीलाई यही हल्का रूपमा हेरेको, अदूरदर्शीपूर्ण तरिकाले हेरेको मलाई महसुस भइरहेको छ। त्यो भएको हुनाले यसले चाहिँ नेपाली स्वाधीनतामाथि खरो रूपमा प्रश्न उठाएको छ। यदि यो प्रक्रिया नेपाल सरकारले पुरा गर्यो भने नेपाललाई चाहिँ एउटा यस्तो सङ्कट आइपर्नेछ जो चाहिँ अहिले इराकले भोग्दै आएको छ अथवा अन्य चाहिँ केही मुलुकहरूले भोग्दै आएका छन्, त्योभन्दा कमजोर स्थिति नेपालमा रहने छैन।
अब तपाईँले यसको बुँदा बुँदा केलाएर हेर्नु भएको छ, एमसिसी यदि हुबहु संसदबाट अनुमोदन भएर पास भएर आयो भने, अब यो सम्झौता लागू भयो भने चाहिँ अमेरिकी सेनाहरू नेपालका विभिन्न जिल्लामा तैनात हुन्छन् भन्ने कुरा आएको छ नि, त्यो सत्य हो?
यो हुनसक्छ। मेरो विचारमा त अमेरिकाको रक्षा मन्त्रालय नै नेपालमा सर्नेवाला छ। किनभने यो दुई शक्ति राष्ट्रको बिचमा उसले जुन किसिमको चलखेल गर्न खोजिरहेको छ, पहिलो मैले अघि पनि भने, अघिको बुँदा जुन छ त्यो बुँदाले के नेपालले कुनै पनि किसिमका सम्झौता गर्दा या योजना बनाउँदा भारतलाई समर्थन किन लिनुपर्ने? कि नेपाल सरकारको स्वामित्व दिल्लीमा छ अथवा भारतमा छ है? ओ यो परिवेशमा यो एमसिसी जुन तरिकाले नेपालमा भित्र्याइँदैछ, यो भित्र्याउने प्रकरण जुन चाहिँ चाइनासँगको प्रत्यक्ष निगरानीका लागि यो गर्न खोजिएको छ। यदि यी शक्ति राष्ट्रको निगरानी गर्नका लागि नेपाल यस्तो ट्रान्जिट पोइन्ट हो, त्यो विश्वको सबैभन्दा सुन्दर ठाउँ नेपाल नै हो। त्यसैले यो चलखेलका लागि उसले रक्षा मन्त्रालय नै नेपालमा छारेर बस्न सक्ने सम्भावना देखिन्छ।
अब जस्तो यो एमसिसीको विषयमा कुरा गर्दा आम सर्वसाधारण जनताले विरोध गरिरहेका छन्, विभिन्न अभियानले विरोध गरिरहेको छ, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनले विरोध गरिरहेका छन्, तर यतिखेर सत्तारूढ दल नेकपाभित्र पनि एक पक्षले यसको विरोध गरिरहेको अवस्था छ। सँगसँगै नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो विधेयक हुबहु पारित हुनुपर्छ, यो विधेयक जसरी पनि पास हुनुपर्छ, के अरे विधेयक यो सम्झौता जसरी पनि पास हुनुपर्छ भनिरहँदाखेरि चाहिँ यसले पार्ने प्रभाव के हुन्छ र नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ किन यो सम्झौता चाहिँ पास हुनुपर्छ, संसदबाट अनुमोदन हुनुपर्छ छिट्टै भनेर लागिरहेका छन् त?
यो प्रश्नको उत्तरको लागि हामीले अलिकति इतिहासलाई हेर्नुपर्ने हुन्छ। जति बेला राजा राणा र दिल्ली बिचमा सम्झौता भयो, काङ्ग्रेस बिचमा दिल्लीमा जुन सम्झौता भयो, त्यो सम्झौता पछाडि भारतको उत्तर प्रदेशको सहसचिव लेभलको मान्छेलाई बीपी कोइरालाले राजनैतिक सल्लाहकारको रूपमा ल्याए हो। राजनैतिक सल्लाहकारको रूपमा ल्याएदेखि नै नेपालको अस्मिता चाहिँ खलल बन्दै आएको हो, त्यो हामीलाई थाहा छ। 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै पालामा भारत सरकारले जुन 28 वटा क्याम्पहरू चाहिँ नेपालको जमिनमा राखेको थियो हो। यो कारणले के भन्न सकिन्छ भने काङ्ग्रेसले राष्ट्रिय स्वार्थका लागि या राष्ट्रिय स्वार्थका लागि कुनै किसिमका महत्त्वपूर्ण काम गर्न सक्दैन, यसले चाहिँ दलाली गर्छ भन्ने कुरा चाहिँ प्रश्न बुझिएको छ।
अब तपाईँहरूले के गर्नुहुन्छ त?
अहिले यो कारणले एकातिर काङ्ग्रेसलाई के छ भने यो एमसिसी सम्झौता गर्न लगाएर पार्टी विभाजन गर्नु छ, शक्ति विभाजन हुन्छ।
काङ्ग्रेस,
जस्तो कि अहिले पम्पा भूषाल, देव गुरुङ जस्ता मान्छेहरू छुट्टिएका छन्, भीम रावल जस्ता मान्छेहरू छुट्टिएका छन् भने अर्कोतिर केही शक्ति चाहिँ जसरी पनि पारित गर्नुपर्छ भन्ने तरिकाले लागेको छ।
भीम रावल,
महाकाली सन्धिले जसरी एमालेलाई टुक्र्याएको थियो, त्यसै गरी अहिले नेकपालाई टुक्र्याउन सक्ने सम्भावना एकातिर देख्छ काङ्ग्रेसले एकदम।
यो एमसिसी सम्झौताले
यसको परिणामस्वरूप 2 वर्षपछि हुने जुन चुनाव छ, त्यो चुनावमा आफ्नो बाहुल्यता देखाउन चाहन्छ काङ्ग्रेस।
त्यो राजनीतिक समीकरण तयार हुनैकै लागि यो एमसिसी भित्रिएको हो त? यो त धेरै वर्ष अगाडिको कुरा भनेर आइरहेको छ नि, 2004 सालकोदेखिको।
यो पार्टी होइन, यो पार्टीगत स्वार्थको एउटा कुरा भयो। तर मैले अघि पनि भने राष्ट्रिय स्वार्थमा या राष्ट्रियताको एजेन्डामा काङ्ग्रेस पटक पटक चुकेको कुरा चाहिँ हामीले इतिहास पढेर आएका छौँ, देखेर आएका छौँ। त्यसैले राष्ट्रिय स्वार्थसँग या राष्ट्रियतासँग काङ्ग्रेसको खासै चासो छ भन्ने कुरा अहिलेको एमसिसीमा उसले गरेको समर्थनले पनि जनाउँछ।
अब अघि भन्नुभयो इराक बन्छ नेपाल, कसरी बन्छ, कस्तो अवस्था आउँछ, एमसिसी सम्झौता अनुमोदन हुने हो भने, यो सम्झौता लागू हुने हो भने चाहिँ नेपालीले कस्तो अवस्था भोग्नुपर्छ, कल्पना गरौँ न एकपटक।
एउटा आतंकवादी माहौललाई नियन्त्रण गर्ने उद्देश्यका साथ इराकमा पसेको अमेरिकी सेना, जसलाई चाहिँ इराकी जनताहरूले त्यहाँबाट हटाउनुपर्छ भनेर निर्णय दिइसके, तथापि उसले चाहिँ आफ्नो क्षतिपूर्ति नलिएर म जान्न भनिराखेको छ। त हामीले संवैधानिक रूपमा नै एमसिसीलाई भित्र्यायौँ भने के अमेरिकाले छोड्छ, नेपाललाई छोड्छ? कसरी छोड्छ? छोड्न सक्ने सम्भावना छ? कुनै किसिमले पनि छैन। त्यसो भएको हुनाले यो त वैधानिक रूपमै हामीले उसलाई भित्र्याएका हौँ। हामीसँग मेचीदेखि गण्डकीसम्मका केही भूभागहरू यसरी जानेछन् यो सम्झौता अनुसार, जहाँको ठुलो भूभागमा अमेरिकाले के गर्छ भन्ने कुरा पनि नेपालले निगरानी गर्न पाउने छैन, हेर्न समेत पाउने छैन। यस्तो पनि सम्झौता हुन्छ। राष्ट्रिय हितमा चाहिँ यस्तो सम्झौता गर्न मिल्छ? अनि इराकभन्दा खतरा नभएर के भन्छ नेपाल?
हुन्छ, अब एमसिसीको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अहिले पछिल्लो समय जस्तो सूचना प्रविधि विधेयक पनि आयो, अब निरन्तर जिस्काएमा, होच्याएमा, गालीगलोच गरेमा, सामाजिक सञ्जालमा पोस्ट गरेमा चाहिँ अब 5 लाखदेखि 5 वर्ष जेलदेखि 15 लाख जरिवानाको कुरा आयो। जन्मकैदसम्मको यो हुने जुन विधेयक पारित भएर पास हुने क्रममा छ, पास भएर आउँदैछ नि, कसरी हेर्ने यसलाई? एउटा युवा वर्गले चाहिँ यसलाई कसरी हेर्ने?
सरकार तिमीसँग शक्ति छ भने मदन भण्डारी मार्ने हत्यारालाई पत्ता लगाऊ, अनि राजदरबार हत्याकाण्ड गर्ने हत्यारालाई पत्ता लगाऊ, निर्मला हत्याकाण्डका आरोपीहरूलाई चाहिँ मृत्युदण्ड देऊ, तर चाहिँ जनतामाथि नियन्त्रण गर्ने काम नगर। मेरो भनाइ यही नै हो कि एउटा सर्वसाधारणको गोपनीयताको हक हुन्छ, गोपनीयताको हक समेतलाई चाहिँ निमिट्यान्न पार्ने गरी जुन किसिमको विधेयक आइरहेको छ,
त्यो अर्को विशेष सेवा विधेयक पनि आउँदैछ।
एकदम हो। यसले के गरिरहेको छ भने सर्वसाधारणलाई जति सक्दो चाहिँ निचोड्ने अनि सर्वसाधारणलाई जति सक्दो कमजोर बनाउने, ताकि आफ्नो शक्ति चाहिँ जहिले पनि प्रभुत्वमा रहिरहोस् भन्ने चाहने जुन सरकारको नीति छ, सम्भवतः यो सरकारको नीति कुनै न कुनै किसिमले जनताले बुझ्नेछन् र यो सरकारको पर्दाफास गर्नेछन् भन्ने मलाई लाग्छ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ कुराकानीको। अब जस्तो साझा पार्टीको भूमिका यतिखेर त्यति स्पष्ट रूपमा देखिएको छैन, जनताको माइन्डेड अनुसार पनि तपाईँहरूले मत त्यति पाउनु पनि भएन। कसरी अगाडि बढ्दै हुनुहुन्छ? एउटा राजनीतिक वैचारिक रूपमा चाहिँ एउटा सुसूचित गराउँदै हिँड्दै आउनु भएको छ। अब के यो राज्यको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि चाहिँ कस्तो किसिमको भूमिका रहन्छ अब साझा पार्टीको, र साझा पार्टी भन्दा पनि तपाईँहरू जस्तो जोसिलो जाँगरिलो युवाहरूको चाहिँ अब के भूमिका कस्तो हुनुपर्छ,
जरुर रूपमा साझाले एउटा एक्सन लिन्छ। कसरी एक्सन लिन्छ त भने जब राज्यमा भइरहेका जुन किसिमका प्रक्रियाहरू छन्, जुन जनविरोधी छन्, त्यसको चाहिँ पर्दाफास गर्छ, डटेर सामना गर्नुपर्छ साझा पार्टीले।
के पर्दाफास गर्दै हुनुहुन्छ तपाईँहरू? अब
जस्तो एमसिसीकै सन्दर्भमा जुन 56 अर्बको जुन कुरा छ, एनसेलसँग मात्रै 59 अर्बको कुरा छ नि त। भनेपछि एउटा प्रोजेक्टले मात्रै त्यसलाई चाहिँ हटाउन सक्छ भने हामीले विदेशीसँग हाल गएर माग्नुपर्छ। अनि नेपालमा यस्ता किसिमको वाइट बडी काण्ड 659 अर्बको छ, अनि 4G घोटाला काण्ड लगायतका मेलम्ची काण्ड, काण्डै काण्डको देश न हो यो।
4G घोटाला काण्ड
त्यसो भएको हुनाले हामीसँग पर्याप्त आधारहरू छन् जो सरकारको विरुद्ध
कहिले गर्नुहुन्छ त? किन चुप लाएर बस्नु भएको छ? पर्दाफास गर्न केले रोकिरहेको छ तपाईँलाई?
हो हामी गरिरहेका छौँ। हामी हाम्रो सेक्टरबाट जति सक्दो गरिरहेका छौँ। आजै नपुगेको खण्डमा लगभग हामी चाहिँ केन्द्रीय समितिको निर्णय अनुसार अब एउटा एक्सनमा जानुपर्छ भन्ने तयारीमा छौँ। त्यो एक्सनले पक्कै पनि नेपालमा भइरहेका जुन खराबीहरू छन्, नेपाल सरकारले गरेका जुन जनविरोधी काम कारबाहीहरू छन्, यसको विरुद्धमा जति सक्दो छिटो जनताका बिचमा हामी जान्छौँ, गएर नै हामी यिनीहरूको पर्दाफास गर्छौँ।
हुन्छ, अब अन्तिममा जनताहरूलाई कसरी सुसूचित गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
पक्कै पनि नेपाली जनताहरू जनार्दन हुन्। जनताको मतले नै कुनै पनि पार्टी सरकारमा जाने हो। त्यो सरकारमा जाने पार्टीले नै नीति नियम बनाएर सुसंस्कृत राजनीति या सुशासनको व्यवस्था गर्ने हो। तसर्थ साझा पार्टीले जुन किसिमको एजेन्डा ल्याएर आएको छ कि यसका विचारलाई सही किसिमले विश्लेषण गर्दै अन्ततः साझा किन विकल्प हुन सक्छ भन्ने तरिकाले सोचेर शक्ति र सत्ताको पछि मात्रै नलागेर नेपालको वास्तविक स्थिति के हो यसलाई पहिचान गरेर तटस्थ जनताको रूपमा रहेर या समर्थकको रूपमा रहेर अबको यो राजनैतिक प्रक्रिया जुन किसिमले घटिरहेको छ यसको विरुद्धमा जनता आउनुपर्छ भन्ने लाग्छ। मैले अन्तिममा यही भने कि जनता कम्तीमा तटस्थ बन्न जान्ने हो भने मात्रै पनि देशमा धेरै सुधार हुन सक्छ।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि।